दाँत डिस्कलर हुने कारणहरू के के हुन् त? तपाईहरुले नोटिस गर्नुभएको होला अथवा चाहिँ तपाईको पनि यस्तो भएको होला अथवा कसैको देख्नु भएको होला, एउटा दाँत कालो अथवा चाहिँ पहेँलो अथवा निलो भइरहेको हुन्छ अथवा सबै दाँत चाहिँ डिस्कलर भइरहेको हुन्छ। यहाँ डिस्कलर भन्नेको मतलब चाहिँ धेरै सेतो पनि हुन सक्छ अथवा चाहिँ कालो निलो पहेँलो पनि हुन सक्छ। दाँत डिस्कलर किन हुन्छ त? आज चाहिँ म तपाईलाई केही महत्त्वपूर्ण कारणहरू भन्न गइरहेको छु। यदि तपाईलाई यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिले सधैँ चाहिँ एउटा डिस्क्लेमर र नेपालीमा पनि केही भन्न चाहन्छु। त्यो चाहिँ के हो त भन्दाखेरि यस भिडियोमा म जति पनि कारणहरू भन्नेवाला छु त्यो कारणहरूमध्ये केही कारणले गर्दाखेरि तपाईँको दाँत चाहिँ डिस्कलर भएको हुन सक्छ अथवा केही अरू कारण पनि हुन सक्छ। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डाक्टरलाई देखाएर बुझ्नुपर्ने हुन्छ है त। अब जाउँ हाम्रो आजको मेन टपिकतिर, दाँत डिस्कलर किन हुन्छ। त्योभन्दा पहिले चाहिँ दाँतको डिस्कलरेसनलाई चाहिँ तीन भागमा डिभाइड गरिएको छ अहिलेको हिसाबमा चाहिँ। पहिले एक्सट्रिन्सिक र इन्ट्रिन्सिक मात्रै भनिन्थ्यो भने अहिले चाहिँ एक्सट्रिन्सिक, इन्ट्रिन्सिक र एज रिलेटेड भनेर तीनटा भागमा छुट्याइएको छ र अन्य कारणहरू पनि रहेका छन्। सबभन्दा पहिले कुरा गरौँ एक्सट्रिन्सिक कारणहरू भनेको के हो त, हैन। अब मलाई चाहिँ सबै टर्महरूको चाहिँ हैन, शब्दहरूको, इङ्ग्लिस शब्दहरूको चाहिँ नेपाली भन्न आएन, त्यही भएर मैले चाहिँ इङ्ग्लिसमै राखिराखेको हुन्छु र नेपालीमा बुझाउने कोसिस गर्नेछु है त। यो एक्सट्रिन्सिक कारण भन्नाले के बुझिन्छ त भन्दाखेरि दाँतको जुन इनामेल हुन्छ, तपाईँलाई नर्मल एनाटोमी थाहा छँदैछ, दाँतको जुन इनामेल हुन्छ त्यसको बाहिरी सर्फेसमा यदि केही कारणले तपाईँको चाहिँ स्टेनिङ भएको छ अथवा केही चिजहरू टाँसेको छ हैन, अथवा चाहिँ बाहिर मात्रै असर गरेको छ र त्यसले गर्दाखेरि डिस्कलर भएको छ भने चाहिँ यसलाई चाहिँ एक्सट्रिन्सिक कज भनिन्छ, मतलब बाहिरी कारण भनौँ न हैन। अनि यसको भित्र चाहिँ के के पर्छ त एक्सट्रिन्सिक कजेसमा हैन, एक्सट्रिन्सिक कारणहरू के के हुन् त भन्नुहुन्छ भने सबभन्दा पहिलो र कमन कज भनेको चाहिँ फुड एन्ड बिभरेजेसहरू हुन् हैन। जस्तै तपाईँले चाहिँ कस्तो खानेकुराहरू खानुहुन्छ अथवा चाहिँ पिउने कुराहरू पिउनुहुन्छ त हैन। धेरै कलर फुडहरू खाने बानी छ हैन, अनि त्यसपछि तपाईँको चाहिँ कोलाजहरू पिउने बानी छ, रेड वाइनहरू हैन खाने बानी छ भने के हुन्छ त, तपाईँको चाहिँ दाँत चाहिँ डिस्कलर हुन सक्छ। अनि त्यसै गरी कफीहरू खाने बानी छ हैन, चियाहरू एकदमै फ्रिक्वेन्टली खाने गर्नुभएको छ भने पनि दाँत चाहिँ डिस्कलर हुन सक्छ। अनि त्यसै गरी अब एक्सट्रिन्सिक कजेसमा चाहिँ अर्को दोस्रो कारण रहेको छ स्मोकिङ अथवा चाहिँ च्युइङ टोब्याकोजहरू। कसै कसैको चाहिँ चुरोट खाने बानी हुन्छ हैन, कसै कसैको चाहिँ खैनी सुर्तीहरू चाहिँ चबाइराख्ने बानी हुन्छ, त्यस्तो छ भने पनि दाँतहरू के हुन्छ त डिस्कलर हुन सक्छ। त्यसै गरी तेस्रो कारण रहेको छ एक्सट्रिन्सिक कजेसमा, तेस्रो कारण रहेको छ तपाईँको चाहिँ पुअर ओरल हाइजिन, अर्थात् तपाईँले राम्रोसँग ब्रस गर्नुहुन्न, राम्रोसँग सफा गर्नुहुन्न भने चाहिँ दाँतको माथि चाहिँ के हुन्छ त प्लाकको लेयरहरू बसिराख्न सक्छ, त्यसले गर्दाखेरि पनि दाँत चाहिँ डिस्कलर हुन सक्छ। अब यसमा चाहिँ एउटा इम्प्रोपर ब्रसिङ भनेर पनि भन्न सकिन्छ हैन। तपाईँको चाहिँ अब ब्रस गर्ने बानी चाहिँ छ तर ब्रस गर्ने तरिका मिलेको छैन भने पनि के हुन सक्छ त यस्तो स्टेनिङहरू हुन सक्छ अथवा चाहिँ दाँत डिस्कलर हुन सक्छ। त्यसैले राम्रोसँग ब्रस कसरी गर्ने हैन, यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त ब्रस गर्ने तरिका सिक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो पहिलेको भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी एक्सट्रिन्सिक कजेसमा चाहिँ अर्को चौथो कारण रहेको छ सर्टेन मेडिकेसन्स हैन। धेरै कुराहरू छन् तर म तपाईँलाई यहाँनिर एउटा मात्रै मेडिसिनको नाम लिन्छु जुन चाहिँ हाम्रो डेन्टलकै हो हैन। जस्तै कि कुल्ला गर्ने औषधि हुन्छ नि, धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि यो कुल्ला गर्ने औषधि त राम्रो रहेछ भनेर चाहिँ डाक्टरलाई नदेखाइकन, परामर्श नलिकन हैन, लय लयमा लागेर अथवा चाहिँ साथीभाइको कुरा सुनेर, हाम्रो त नेपालीहरूको बानी के छ भने एकजनाले युज गरेको छ राम्रो भएको छ भने भिडियो बनाएर आफै डक्टर बनिदिने के हैन। सो त्यस्तो गर्नु राम्रो होइन र फलो गर्नु पनि राम्रो होइन। तपाईँहरूले चाहिँ यसको लागि डक्टरलाई देखाएर चाहिँ फलो गर्नुपर्ने हुन्छ। र मुख्य पोइन्टमा जाउँ, जस्तै कि तपाईँको चाहिँ क्लोरोहेक्सिडिन जुन माउथवास हुन्छ त्यो सर्टेन टाइमको लागि र सर्टेन क्वान्टिटीमा मात्रै युज गर्नुपर्ने हुन्छ, अनि मात्रै यसले चाहिँ राम्रो गर्छ। यसलाई चाहिँ धेरै र जथाभावी प्रयोग गर्नुभयो भने के हुन्छ त यसले पनि तपाईँको दाँतमा चाहिँ डिस्कलरेसन ल्याउँछ। यी सबै के भयो त एक्सट्रिन्सिक कजेसहरू। अब जाउँ हामी इन्ट्रिन्सिक कजेसतिर। अब इन्ट्रिन्सिक कजेस भनेको के हो त भन्दाखेरि अघि चाहिँ के थियो, दाँतको बाहिरी सर्फेसमा हैन जति कारणले गर्दाखेरि दाँत डिस्कलर हुन्छ भने त्यो सबै चाहिँ एक्सट्रिन्सिक कजेस थियो भने अब चाहिँ दाँतको भित्रपट्टिबाट केही समस्या भएको छ र त्यसले गर्दाखेरि त्यसको रिफ्लेक्सनले गर्दाखेरि बाहिर कालो हुँदै गएको छ भने चाहिँ त्यसलाई चाहिँ इन्ट्रिन्सिक कजेस भनिन्छ। र इन्ट्रिन्सिक कजेसमा के के पर्छ त भन्दाखेरि एउटा चाहिँ सबैभन्दा कमन र मुख्य कारण भन्नुपर्दाखेरि ट्रमा अथवा चाहिँ इन्जुरी। कुनै पनि कारणले तपाईँको दाँत चाहिँ हैन ठोकिएको छ हैन, तपाईँ लड्नुभयो अथवा चाहिँ एक्सिडेन्ट भयो अथवा केही चिज आएर चाहिँ मुखमा लागेको छ र दाँतमा ट्रमा भएको छ भने त्यो दाँत चाहिँ बिस्तारै के हुन्छ त मर्दै जान्छ, नन भाइटल हुन्छ र यो भित्रैबाट डिस्कलर हुँदै जान्छ। त्यसै गरी अर्को कारण रहेको छ फ्लोरोसिस हैन, धेरै फ्लोराइडको मात्रा भएको छ भने पनि दाँत चाहिँ डिस्कलर हुन्छ। अनि त्यसै गरी यदि तपाईँको दाँतमा किरा लागेको छ अथवा दाँत किराले खाएको छ भने र त्यसलाई चाहिँ बेलैमा भर्नु भएको छैन भने पनि त्यसले गर्दाखेरि भित्रभित्रै के हुन्छ त तपाईँको स्टेनिङहरू फैलिन सक्छ। अथवा चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिरपट्टि चाहिँ थोरै किराले खाएको देखिन्छ तर कालो चाहिँ के हुँदैछ त फैलिँदै गइरहेको छ हैन। त्यसैले गर्दाखेरि यदि तपाईँको दाँत किराले खाएको छ र समयमा भर्नु भएको छैन भने चाहिँ तपाईँको दाँत पनि डिस्कलर हुन सक्छ। त्यसै गरी इन्ट्रिन्सिक कजेसमा अर्को कारण रहेको छ मेडिकेसन। जस्तै प्रेग्नेन्सीको बेलामा टेट्रासाइक्लिन युज गर्नुभएको छ एन्टिबायोटिक्स भने त्यसले गर्दाखेरि पनि टेट्रासाइक्लिन स्टेनिङहरू गराउन सक्छ अथवा भनौँ दाँत चाहिँ डिस्कलर हुन सक्छ। त्यसै गरी अर्को कारण रहेको छ जेनेटिक्स अर्थात् वंशानुगत गुण हैन। तपाईँको घरमा बुवा आमालाई हजुरबालाई हैन केही समस्या थियो अथवा चाहिँ दाँतमा डिस्कलरेसन हुने समस्या थियो भने त्यो चाहिँ तपाईँमा पनि सर्न सक्छ। त्यसै गरी अब मैले सुरुमा भनिहालेँ हैन एक्सट्रिन्सिक, इन्ट्रिन्सिक र अर्को के थियो त एज रिलेटेड। अब एज रिलेटेडमा के हुन्छ भन्दाखेरि जब जब हाम्रो एज बढ्दै जान्छ नि बाहिर दाँतको जुन इनामेल लेयर हुन्छ त्यो चाहिँ हल्का खिँदै जान्छ र इनामेल सेतो हुन्छ सबैलाई थाहा छ, भित्र के हुन्छ ब्राउन कलरको चाहिँ डेन्टिन हुन्छ र इनामेल खिँदै गइसकेपछि के हुन्छ त दाँत चाहिँ बुढेसकालमा चाहिँ यतिकै पनि डिस्कलर हुँदै जान्छ र सबैको हुन्छ भन्ने छैन, युजल्ली चाहिँ त्यस्तो भइराखेको हुन्छ। र अब एज रिलेटेडमा अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्युमुलेटेड स्टेन्सहरू होइन, तपाईँको चाहिँ अब भनौँ न आज तपाईँले एक कप चिया खानुभयो भने बिस्तारै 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 एज सँगसँगै के हुन्छ धेरै कुराहरू चाहिँ एक्युमुलेटेड भइराखेको हुन्छ क्या, मतलब थोरै पर्सेन्ट थोरै पर्सेन्ट थोरै पर्सेन्टले गर्दाखेरि एज बढ्दै गइसकेपछि पछि चाहिँ त्यसले ठुलो रूप लिन्छ र डिस्कलर हुन्छ। त्यसै गरी अर्को कारण रहेको छ आयाट्रोजेनिक, अर्थात् तपाईँको चाहिँ डेन्टल ट्रिटमेन्टहरू होइन गर्ने बेलामा जस्तै कि पहिले पहिले के गरिन्थ्यो दाँत चाहिँ चाँदीले भरिन्थ्यो होइन, तपाईँहरूलाई थाहा होला, हेर्नुभएको होला, नभए म यहाँ फोटो राखिदिनेछु। यस्तो तरिकाले दाँत भर्दाखेरि होइन कालो रङको सिमेन्ट भर्दाखेरि के हुन्थ्यो भने यसले गर्दाखेरि पनि त्यो सिमेन्टको छेउमा दाँतमा चाहिँ के हुन्थ्यो त त्यो डिस्कलरेसन चाहिँ फैलिँदै जान्थ्यो र दाँत चाहिँ डिस्कलर्ड हुन्थ्यो। त्यसै गरी अर्को कारण रहेको छ आरसिटी अर्थात् रुट क्यानल ट्रिटमेन्ट, दाँतको जरैदेखिको उपचार, दाँतको नसा फेर्ने उपचार, विभिन्न नामहरू छन् होइन, कसै कसैले त अब आरसिटीलाई आरटिसी भनिराख्नुहुन्छ, जसले जे भने पनि जुन दाँतको नसाको उपचार गर्ने ट्रिटमेन्ट हुन्छ नि आरसिटी गरिन्छ नि, त्यो आरसिटी गर्ने बेलामा नसालाई पुरै फालिन्छ, सफा गरिन्छ अनि भरिन्छ। भर्ने बेलामा चाहिँ सिलर पनि लगाइन्छ। अस्ति तपाईँहरूले मेरो आरसिटीको स्टेप्सवाला भिडियो त हेर्नुभयो होला, हेर्नुभएको छैन भने हेर्नुहोला, बुझ्नुहुनेछ। त्यो सिलर र जिपी राखिसकेपछि दाँतको कुन लेभलमा काट्ने होइन त्यो कुराले चाहिँ फरक पर्ने हुन्छ होइन। सर्टेन रुलहरू हुन्छन्, त्यो रुलहरू फलो गरेको छैन तपाईँको डक्टरले चाहिँ अथवा चाहिँ तपाईँको ट्रिटमेन्ट गर्ने मान्छेले राम्रोसँग त्यसलाई चाहिँ हटाउनु भएको छैन, सफा गर्नुभएको छैन भने दाँत चाहिँ डिस्कलर हुनसक्छ। अब यसको मतलब आरसिटी गर्ने बित्तिकै दाँत डिस्कलर हुने चाहिँ होइन, राम्रोसँग प्रोपर तरिकाले प्रोपर रुल फलो गरेको छैन भने चाहिँ दाँत चाहिँ डिस्कलर हुन सक्छ। अनि दाँतको डिस्कलरेसनको कुरा गर्दै जाँदाखेरि सिस्टमिक डिजिजहरू पनि पर्छन्, जस्तै कसैलाई सिलियाक डिजिज छ, लिभर डिजिज छ भने पनि दाँत चाहिँ डिस्कलर हुन सक्छ। त्यसै गरी आजको अब लास्ट कारण भन्नु पर्ला होइन, last but not the least भनौँ न होइन, त्यो के हो त भन्दाखेरि क्यान्सर पेसेन्ट जसले चाहिँ किमोथेरापी अथवा चाहिँ रेडियोथेरापी लिइराख्नु भएको छ, स्पेसली चाहिँ हेड एन्ड नेक रिजनमा भने चाहिँ के हुन्छ त दाँत चाहिँ डिस्कलर हुन सक्छ। भनेपछि दाँत डिस्कलर हुने धेरै कारणहरू हुँदा रहेछन्, तीमध्ये के कारणले गर्दाखेरि तपाईँको दाँत डिस्कलर भयो त कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई थाहा भएन, स्टिल कन्फ्युजन छ, र तपाईँको दाँतमा अब के गर्ने, के ट्रिटमेन्ट गर्दा राम्रो, त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, तपाईँको नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डाक्टरसँग सल्लाह लिनुहोला, अथवा चाहिँ स्वयम्भू आउन सक्नुहुन्छ भने हाम्रो यहाँनिर फोन नम्बर दिएको छ, फोन गरेर एपोइन्टमेन्ट लिएर हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। आशा छ आजको भिडियोले तपाईँलाई केही हेल्प गर्यो होला, धेरै कुराहरू बुझ्नुभयो होला, होइन? यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो, जानकारीमूलक लाग्यो, चाहिने भिडियो जस्तो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।